पहिलो प्रश्न, नेपालको सबैभन्दा ठुलो काठको मन्दिर कुन हो? अप्सनहरू: Option A Basantapur, option B Pashupatinath, option C Kasthamandap, option D Patan. साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी काष्ठमण्डप। नेपालको सबैभन्दा ठुलो काठको मन्दिर काष्ठमण्डप हो। दोस्रो नम्बरको प्रश्न, कुन काललाई नेपालको कला क्षेत्रको स्वर्णयुग मानिन्छ? अप्सनहरू: अप्सन ए राणाकाल, अप्सन बी मल्लकाल, अप्सन सी प्राचीनकाल, अप्सन डी गोपालवंशीकाल। साथीहरू, तपाईहरुलाई यस प्रश्नको सही उत्तर के हो जस्तो लाग्छ त? तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी मल्लकाल। मल्लकाललाई नेपालको कला क्षेत्रको स्वर्णयुग मानिन्छ। तेस्रो नम्बरको प्रश्न, शालिग्रामलाई कुनको प्रतीक मानिन्छ? अप्सनहरू: Option A Gautam Buddha, option B Ram, option C Vishnu, option D Laxman. साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी विष्णु। शालिग्रामलाई विष्णुको प्रतीक मानिन्छ। चौथो नम्बरको प्रश्न, त्रिकुटमा के के पर्दैन? अप्सनहरू: अप्सन ए पिप्ला, अप्सन बी सुठो, अप्सन सी मरिच, अप्सन डी चिराइतो। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी चिराइतो। पाँचौं नम्बरको प्रश्न, गौरीशंकर हिमाललाई के को प्रतीक मानिन्छ? अप्सनहरू: Option A Shanti, option B Shiva, option C Parvati, option D Shiva Parvati. तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी शिव पार्वती। गौरीशंकर हिमाललाई शिव पार्वतीको प्रतीक मानिन्छ। छैठौं नम्बरको प्रश्न, विश्वमा सबैभन्दा धेरै मूर्ति कसको छ? अप्सनहरू: अप्सन ए भगवान Ram, option B Vishnu, option C Buddha, option D Ganesh. साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी बुद्ध। विश्वमा सबैभन्दा धेरै मूर्ति बुद्धको रहेको छ। सातौं नम्बरको प्रश्न, पाथिभरा तीर्थस्थल कहाँ पर्दछ? अप्सनहरू: Option A Dolakha, option B Taplejung, option C Ilam, option D Banke. साथीहरू, तपाईहरुलाई यस प्रश्नको सही उत्तर के हो जस्तो लाग्छ त? सही उत्तर कमेन्ट गर्न नबिर्सिनु होला है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी ताप्लेजुङ जिल्ला। पाथिभरा तीर्थस्थल ताप्लेजुङ जिल्लामा पर्दछ। आठौं नम्बरको प्रश्न, नेपालमा सबैभन्दा धेरै पर्यटक कुन राष्ट्रबाट आउने गर्छन्? अप्सनहरू: अप्सन ए चीन, option B Bharat, option C Malaysia, option D Japan. साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब।
यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी भारत। नेपालमा सबैभन्दा धेरै पर्यटक भारतबाट आउने गर्छन्। 9 नम्बरको प्रश्न, नेपालमा सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो? अप्सनहरू option A Pokhara, option B Kathmandu, option C Jhapa, option D Solukhumbu. तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी सोलुखुम्बु। नेपालमा सबैभन्दा बढी विमानस्थल भएको जिल्ला सोलुखुम्बु जिल्ला हो। 10औं नम्बरको प्रश्न, नेपालको सबैभन्दा सानो औद्योगिक क्षेत्र कुन हो? अप्सनहरू अप्सन ए विराटनगर औद्योगिक क्षेत्र, अप्सन बी धनकुटा औद्योगिक क्षेत्र, अप्सन सी हेटौँडा औद्योगिक क्षेत्र, अप्सन डी बालाजु औद्योगिक क्षेत्र। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी धनकुटा औद्योगिक क्षेत्र। नेपालको सबैभन्दा सानो औद्योगिक क्षेत्र धनकुटा औद्योगिक क्षेत्र हो। 11औं नम्बरको प्रश्न, नेपालमा सञ्चालित कुन औद्योगिक क्षेत्रले धेरैजनालाई रोजगारी प्रदान गरेको छ? अप्सनहरू अप्सन ए विराटनगर औद्योगिक, अप्सन बी धनकुटा औद्योगिक, अप्सन सी हेटौँडा औद्योगिक क्षेत्र र अप्सन डी बालाजु औद्योगिक क्षेत्र। साथीहरू, तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी बालाजु औद्योगिक क्षेत्र। बालाजु औद्योगिक क्षेत्रले सबैभन्दा धेरैजनालाई रोजगारी प्रदान गरेको छ। आजको लागि अन्तिम प्रश्न, नेपालमा कुन आवधिक योजनादेखि सार्वजनिक संस्थानलाई निजीकरण गर्ने कार्य सुरु गरियो? अप्सन ए पाँचौं, अप्सन बी सातौं, अप्सन सी छैठौं, अप्सन डी आठौं। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी आठौं। नेपालमा आठौं आवधिक योजनादेखि सार्वजनिक संस्थानहरूलाई निजीकरण गर्ने कार्य सुरु भयो। हस् त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई 12वटा वस्तुगत प्रश्नोत्तरको बारेमा जानकारी गराएँ। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो त? प्रतिक्रिया छोड्न नबिर्सिनु होला है त। अन्तिम समय यस भिडियोमा जोडिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।